नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 46औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 36औं प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतिमा मैले भगवान बुद्धले पञ्चवर्गीय भिक्षुहरूलाई प्रव्रजित भएकाहरूले दुईटा अन्तलाई परित्याग गरी मध्यम मार्गमा लाग्ने देशना गरेको सम्बन्धमा केही विवरणहरू प्रस्तुत गरेको थिएँ। आज म चतुर आर्य सत्य विषयमा भगवान बुद्धले देशना गरेका केही विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। मृगदावनमा भगवान बुद्धले ती पञ्चवर्गीय भिक्षुहरूलाई निर्वाण मार्गमा प्रवाहित हुने शुद्ध जीवनको लागि अपनाउनु पर्ने मार्गहरूका विषयमा देशना गरिसकेपछि यस संसारमा व्याप्त भएका दुःख र त्यसबाट मुक्त हुने उपायको सम्बन्धमा व्याख्या गरे। उहाँले भन्नुभयो, हे भिक्षुहरू, यस संसारमा चारवटा आर्य सत्यहरू रहेका छन्। ती हुन् दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य र दुःख निरोधगामिनी प्रतिपदा सत्य। भगवान बुद्धबाट देशना भएका यी आर्य सत्यहरू बौद्ध जगतमा चतुर आर्य सत्यको नामले प्रख्यात रहेका छन्। अब यहाँ एउटा सर्वप्रथम बुझ्नुपर्ने कुरा के रहेको छ भने यी चारवटा सत्यलाई आर्य सत्य किन भनेको हो र आर्यको अर्थ के हो? बौद्ध जगतमा आर्यको अर्थ हो आदरणीयहरूमध्येमा सर्वप्रथम रहेका, जसको दाँजोमा अरू हुने गर्दैन। यस संसारमा अनेक प्रकारका सत्यहरू रहेका छन्। जुन कुरालाई आज हामी सत्य भनेर मान्ने गर्दछौँ ती सत्यहरू भोलि गएपछि असत्य पनि हुन सक्छ। परन्तु भगवान बुद्धले देशना गरेका यी चारवटा सत्यहरू भूतकालमा पनि थियो र वर्तमान कालमा पनि यथावत रहेको छ भने भविष्यकालमा पनि कायम नै रहनेछ। यस प्रकार यी सत्यहरू सर्वकालिक भएको हुनाले यिनीहरूलाई आर्य सत्य भनिएको हो। कसै कसैको भनाइअनुसार यी सत्यहरू आर्यजनहरूलाई मात्र बुझ्न सकिने भएको हुनाले यसलाई आर्य सत्य भनिएको भन्ने रहेको छ। यथार्थमा भगवान बुद्धले यी आर्य सत्यहरूसँग सम्यक रूपमा साक्षात्कार गरेपछि बुद्धत्व प्राप्त गरेका थिए। मृगदावनमा भगवान बुद्धले ती पञ्चवर्गीय भिक्षुहरूलाई सम्बोधन गरी भने, हे भिक्षुहरू, दुःख प्रथम आर्य सत्य हो, किनभने प्राणीहरूको जन्म पनि दुःख हो, बुढेसकालमा आइपुग्नु पनि दुःख हो, रोग ब्याधीले सताउनु पनि दुःख हो र मृत्युहरू पनि दुःख हो। यस प्रकार प्राणीहरूको जन्मदेखि मृत्युसम्मको अवधि दुःखै दुःखले व्याप्त भएका छन्। प्रथमतः जन्म हुनासाथ यो प्राकृतिक प्रभाव जस्तै कि सर्दी गर्मीबाट हुने दुःख, भोक प्यासले हुने दुःख, इच्छाएको वस्तु प्राप्त नहुनाले दुःख, प्राप्त भएको वस्तु चित्त नहुनाले हुने दुःख, अर्थोपार्जन गर्नुपर्नाको दुःख, कमाएको धन सञ्चित गर्नुपर्नाको दुःख र त्यही धन फेरि खर्च गर्नुपर्नाको दुःख, एवं प्रकारले मन नपरेका व्यक्तिसँग रहनु पर्नाको दुःख र मन परेको व्यक्तिसँग बिछोड भई रहनु पर्नाको दुःख, रोग ब्याधीले सताउने गरेकाले हुने दुःख, बुढेसकालमा हुने दुःख र त्यसपछि सबैभन्दा ठुलो दुःख हो आफ्ना इष्टमित्र, बन्धु बान्धव, छोराछोरी, श्रीमती, परिवारजन आदि सबैलाई त्यसको अलावा पनि आफूले जिन्दगीभर खाए नखाए अनेक दुःख कष्ट गरी कमाएको धन सम्पत्ति परित्याग गरी मृत्यु हुनुपर्नाको दुःख र त्यसपछि फेरि अर्को जन्म, फेरि अर्को जन्मको सुरुवात र यसै यो भव दुःखमा फेरि घुमिरहनु पर्नाको दुःख। प्रत्येक जनहरूले यो दुःखसँग प्रतिक्षण सामना गरिरहेको हुन्छ, भोग गरिरहेको हुन्छ, यो दुःखमा अल्झिरहेको हुन्छ। तर पनि तिनीहरूमा यो दुःखको यथार्थतालाई बुझ्ने क्षमता नभएको कारण उनीहरू यही दुःखमा अल्झिएर बसिरहेका हुन्छन्। एउटा कुरा के छ भने, जस्तै कि कुनै वस्तुको धुलो हातमा पर्यो भने त्यसबाट हात त फोहोर हुन्छ नै, परन्तु त्यसबाट त्यति साह्रो दुःखको अनुभव हुने गर्दैन। तर त्यही धुलो, त्यो हातमा परेको धुलो आँखामा पर्यो भने त्यसबाट असह्य असह्य दुःख, असह्य पीडा हुने गर्दछ। सर्वसाधारणले यो दुःखलाई हातमा परेको धुलो सम्झेर त्यसैमा अल्झिएर बस्यो भने आर्यजनहरूले यो दुःखलाई आँखामा परेको मानेर त्यसबाट मुक्त हुने उपायमा लागे र उनीहरू त्यसबाट मुक्त भइगए र अर्थात् उनीहरू निर्वाणमा पुगे। यो रह्यो भगवान बुद्धबाट देशना भएको प्रथम आर्य सत्य, दुःख सत्य। त्यसपछि दोस्रो आर्य सत्य हो दुःख समुदय सत्य। समुदयको अर्थ हो कारण अथवा उत्पत्ति। भगवान बुद्धका अनुसार यस जीव जगतका सम्पूर्ण वस्तुहरू सृष्टि हुनुमा र यस्तै सम्पूर्ण क्रियाकलापहरू भइरहनुमा कुनै न कुनै कारणहरू रहेका छन्। बिना कारण कुनै पनि वस्तुको सृजना हुने गर्दैन, कुनै पनि क्रियाकलाप हुने गर्दैनन्। वस्तु सृष्टि हुनुका आफ्नै कारणहरू रहेका छन्। जुन कारणले त्यो वस्तु सृजना भएको हो त्यो कारण हटाइदियो भने त्यो वस्तुको निर्माण पनि रोकिन जान्छ। परन्तु त्यो कारण तत्त्व ईश्वर होइनन्, उनीहरू आफ्नै कारणबाट सृजना हुने गर्दछन्। एवं प्रकारले यस भवदुःख हुनुमा पनि यसका आफ्नै कारणहरू रहेका छन्। भगवान बुद्धले त्यो कारण पत्ता लगाउनुभयो। उहाँले भन्नुभयो दुःख हुनाको कारण हो तृष्णा। तृष्णाको अर्थ हो इच्छा र आकाङ्क्षा। संक्षेपमा भन्दाखेरि तृष्णाको अर्थ यस जीव जगतमा रहेको वस्तुहरूको प्रबल चाहना। यही चाहनाको कारणबाट प्राणीहरूमा राग, द्वेष, मोह, माया, मद, मात्सर्य आदि क्लेशहरू उत्पन्न भई तर अनुरूप इच्छाएको वस्तु प्राप्त गर्ने र अनिश्चित वस्तु त्याग गर्ने मनोभावनाले ग्रसित भई अनेक कर्महरू गर्ने गर्दछन् र त्यो कर्म भोग गर्न फेरि अर्को जन्म जाने गर्दछ र यसै फेरि भवचक्रमा घुमिरहने दुःख हुन जान्छ। तसर्थ भगवान बुद्ध भन्नुहुन्छ कि यदि तृष्णालाई त्याग गर्न सक्यो भने यो दुःखबाट मुक्त हुनेछ। यस प्रकार भगवान बुद्धले संसारमा भइरहेको दुःखको सत्तालाई व्याख्या मात्र नगरी त्यस दुःख हुनाको कारण पनि बताइदिए, त्यो हो तृष्णा। र त्यसपछि त्यो तृष्णाबाट मुक्त हुने उपाय पनि उहाँले बताउनु भयो, त्यो हो तेस्रो आर्य सत्य, दुःख निरोध सत्य। निरोधको अर्थ हो त्याग अथवा नाश। भगवान बुद्धका अनुसार यदि तृष्णालाई जरीदेखि उखेल्न सक्यो भने यो भव दुःखबाट उन्मुक्ति पाउनेछ। दुःखबाट मुक्त हुनुको अर्थ हो निर्वाण प्राप्त हुनु।
तसर्थ भगवान बुद्धबाट देशना भएको जुन यो तृतीय आर्य सत्य दुःख निरोध सत्य हो, त्यसको अर्थ हो निर्वाण। निर्वाण के हो भन्ने सम्बन्धमा बौद्ध सम्प्रदायहरूमा अनेक मतहरू रहेका छन्। यसको व्याख्या पछि हुँदै गर्ला। संक्षेपमा भन्नुपर्दा निर्वाणको अर्थ कुनै ईश्वरको क्षेत्रमा प्रवेश गर्ने अथवा कुनै ईश्वरको शरीरमा प्रवेश गर्ने नभई कुनै एक यस्तो ठाउँमा पुग्ने हो, यस्तो अवस्थामा पुग्ने हो जहाँ पुगेपछि सांसारिक दुःखबाट मुक्त भई परम सुख प्राप्त हुने गर्दछ र त्यहाँ पुगेपछि पुनः यो दुःख बन्धनमा, दुःखको सागरमा पुनर्जन्म हुनुपर्ने अवस्था रहँदैन। अब यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने यदि कुनै ठाउँ रहेको छ भने त्यो ठाउँमा जाने बाटो त अवश्य नै हुनेछ। एवं प्रकारले यदि निर्वाण भनेको छ भने त्यो निर्वाणमा पुग्ने बाटोपट्टि त हुने नै भयो। भगवान बुद्धले त्यो निर्वाणमा जाने बाटो देखाइदिनु भयो। त्यो हो चौथो आर्य सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। त्यो हो आर्य अष्टाङ्गिक मार्ग। यसमा आठवटा मार्गहरू रहेका छन्, आठवटा विषयहरू रहेका छन्। ती हुन् सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्म, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। यस प्रकार भगवान बुद्धले चतुर आर्य सत्यको व्याख्या गर्दै भन्नुभयो, संसारमा दुःख छ, त्यो हो दुःख सत्य। यो दुःख हुनुको कारण छ, त्यो हो दुःख समुदय सत्य अर्थात् तृष्णा। यो तृष्णालाई निरोध गर्न सकिन्छ, त्यो हो दुःख निरोध सत्य अर्थात् निर्वाण। र यो निर्वाणमा पुग्ने बाटो छ, त्यो हो दुःख निरोध गामिनी प्रतिपदा सत्य अर्थात् आर्य अष्टाङ्गिक मार्ग। यस प्रकार भगवान बुद्धले चतुर आर्य सत्यको देशना गर्नुभयो। त्यो हो दुःख सत्य, दुःख निरोध सत्य, दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य र दुःख निरोध गामिनी प्रतिपदा सत्य। भगवान बुद्धबाट देशना भएको यो चतुर आर्य सत्य चिकित्सा शास्त्रसँग पनि मिल्लोजुल्लो रहेको छ। चिकित्सा शास्त्र पनि यस्तै प्रकारले चतुर्विध रहेका छन्। चिकित्सा शास्त्र अनुसार प्राणीहरूमा रोग छ, त्यो हो रोग हो। यो रोग हुनुको कारण छ, त्यो हो रोगो हेतु। यो रोगलाई निवारण गर्न सकिन्छ, त्यो हो आरोग्य अर्थात् निरान। र यो निरान गर्ने उपाय छ, त्यो उपाय हो भैषज्य अर्थात् औषधि। यस प्रकार चिकित्सा शास्त्रमा पनि चतुर्विध वर्णन गरिएको छ। त्यो हो रोगो, रोगो हेतु, आरोग्य र भैषज्य। यस प्रकार भगवान बुद्धले देशना गरेको यो चतुर आर्य सत्य चिकित्सा शास्त्रसँग मिल्लोजुल्लो भएको हुनाले भगवान बुद्धलाई भैषज्य गुरुको रूपमा मान्ने, भैषज्य गुरुको रूपमा उपासना गर्ने चलन पनि रहेको छ। यो प्रचलन चीन, जापान आदि अनेक देशहरूमा रहेका छन् र भगवान बुद्धको यो उपासना गर्ने सूत्रलाई भैषज्य गुरु वैदुर्व प्रभावराज सूत्र भन्ने गरिएको छ। यस सूत्रमा 12वटा भगवान बुद्धका प्रणिधान धार्नेहरू रहेका छन्। यसको अनुवाद चिनिया भाषा र तिब्बतन भाषामा गरिएको छ। हवस् त आजलाई यत्तिकै। यसपछि म अर्को प्रस्तुतिमा यो आर्य अष्टाङ्गिक मार्गका विषयहरूका सम्बन्धमा क्रमशः व्याख्या गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।